कल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याय देवाय दिगम्बराय तस्मै मकराय नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ साम्ब सदा शिवाय नमः। श्री गणेशाय नमः। गुरुभ्यो नमः। ॐ सरस्वती देव्यै नमो नमः। अब आज 2082 साल ज्येष्ठ महिनाको 26 गते सोमबारको दिन हामी शिव महापुराणका कैलाश संहिताका कथा हौँ र त्यस पछाडि हामी अर्को कथामा लाग्नेछौँ। र हिजो हामीले 22औं अध्यायसम्म कथा पढेका थियौँ र आज 23औं अध्यायको कथा सुरु गर्छौँ र त्यस पछाडि बाहबिय संहिता सुरु हुनेछ। अथ त्रयोविंशोऽध्याय। सुब्रह्मण्योवाच द्वादशाय समुत्थाय प्रातस्नात्वा कृत्वा शिवभक्त्यान्नतीन् वापि ब्राह्मणान् वा शिवप्रियान् निमन्त्र्य तान् समाहूय मध्याह्ने चाप्लुता शुचिन् विधिबद्धो जयेद् भक्त्या स्वदुन्नैर्विविधैः शुभैः सन्निधौ परमेशस्य पञ्चावरणमार्गत पूजयेत् तत्र संस्थाप्य प्राणायाम्य भाग्यत महासङ्कल्पमार्गेण सङ्कल्प्यास्मद्गुरुरिह पूजां करिष्ये इत्युक्त्वा ततो दर्भानुप्रस्पृतेत्। पादौ प्रक्षाल चाचम्य स्वयं कर्ता च भाग्यत स्थापयेदासने प्राङ्मै प्राङ्मुखान् भस्मभूषितान् सदाशिवादिक्रमतो ध्यायेदष्टौ च तत्र तान् परया सम्भावनयेतरानपि मुनिद्विजान् परमेष्टि गुरुं ध्यायेत् साम्बुद्ध्यात् स्वनामत गुरुं च परमं तस्मात् परापर गुरुं ततः। इदमासनमित्युक्त्वा चासनानि प्रकल्पयेत् प्रणवादिद्वितीयान्ते स्वस्य नाम समुच्चरन् आवाहयामि नम इत्यावाह्यार्घोदकेन तु पाद्यमाचमनं चार्घ्यं वस्त्रगदा च तानपि दत्त्वा पुष्पैरलङ्कृत्य प्रणवाद्यष्टनामभि सचतुर्थिर्नमोस्तै च सुगन्धकुसुमै च धूपदीपो हि दत्त्वा च सकलाराधनं कृतं सम्पूर्णमस्विति प्रोच्य नमस्कुर्यात् समुचित। पात्राणि कदली पत्रान्यास्तिर्विशोध्य च शुद्धान्न पायसपूपसूपव्यञ्जनपूर्वकं दत्त्वा पदार्थान् कदली नारिकेर गुणान्वितान् पत्रासनानि च पृथक् दद्या सम्प्रोच्य च क्रमात् परिशिच्य च सम्प्रोक्ष्य विष्णुर्ह्यव्यमिति ब्रुवन् रक्षस्वेति करस्पर्शं कारयित्वा समुचित आपोषणं समर्प्यात प्रार्थयित्वा निधं प्रति सदाशिवादय प्रीता वरदाश्च भवन्तु मे। ये देवा इति च दत्तो तञ्जप्त्वेदं साक्षातं त्यजेत् नमस्कृत्य समुत्थाय सर्वत्रामृतमस्थिति। उक्त्वा प्रसादद्य च जपन् गणानां चेद्युपक्रमात् वेदादीन् रुद्र समको रुद्रसूक्तं जपन् च विप्राणां भोजनान्ते तु यावन्मन्त्राः च साक्षितान् दत्तोत्तरभूषणं च हस्ताङ्घ्रिमुखशोधनं कृत्वा शान्तं सनेषु स्थापयित्वा यथासुखं सुदकं प्रदातायाथ कर्पूरादि यथोदितं मुखभस्मं दक्षिणं च पादुकासनपात्रकं व्यजनं फलकं दण्डं वैणवं च प्रदायतान्। प्रदक्षिणा नमस्कारै सन्तुष्यासि स मा वहेत्। पुनः प्रणम्य सम्प्रार्थ्य गुरुभक्तिमचञ्चलं सदाशिवादय प्रीता गच्छन्तु च यथासुखं इत्युद्वास्य द्वार देशावधि सम्यगनुव्रजन्। निरुद्धस्तै परावृत्य द्वास्तैर्विप्रैश्च बन्धुभिः दीनानाथसहितो भुक्त्वा तिष्ठेद्यथासुखं। विगीतं तद्भवेत् वापि सत्यं सत्यं पुनः पुनः पतितमेवं कुर्वाणो गुर्वाराधनमुत्तमं। य भुक्त्वा महाभोगान् शिवलोकमवाप्नुयात्। सुतोवाच। एवं कृतानुग्रहमात्मशिष्यं श्रीवामदेवं मुनिवर्यमुक्त्वा प्रसन्नधीर्ज्ञानिवरो महात्मा कृत्वा परानुग्रहमासुदेव। यन्नैमिषारण्यमुनीश्वराणां प्रोक्तं पुरा व्यासमुनीश्वरेण तस्माद् दशावादि गुरुर्भवास्तु द्वितीय आयुर्भुवने प्रसिद्ध। श्रुत्वा मुनीन्द्रो भवतो मुखाब्जाद सनत्कुमार शिवभक्तिपूर्ण। व्यासाय वक्ता स च शैववर्य शुकाय वक्ता भविता च पूर्ण। प्रत्येकं मुनिशार्दूल शिष्यवर्गचतुष्टयं वेदाध्ययन संवृत्तं धर्मस्थापनपूर्वकं वैशम्पायन एव स्याद्वैलो जैमिनिरेव च सुमन्तुश्चेति चत्वारो व्यासशिष्य मौजस। अगस्त्यस्य पुलस्त्यस्य पुलः क्रतुरेव च तव शिष्य महात्मानो वामदेव महामुने। सनकस्य सनन्दस्य सनातनमुनिस्तत सनद सुजात इत्येते योगवर्यं शिवप्रिया। सनत्कुमार शिष्यास्ते सर्ववेदार्थवित्तमा गुरुश्च परमश्चैव परात्पर गुरुस्तत। परमेष्टि गुरुश्चैते पूज्या स्युः सुखयोगिन। इदं प्रणव विज्ञानं स्थितं वर्गचतुष्टये। सद्वोत्कृष्टनिदानं च काश्यं संमुक्तिकारणम्। एतन्मण्डलमद्भुतं परशिवाधिष्ठानरूपं सदा वेदान्तार्थविचारपूर्णमतिभिः पूज्यं यतीन्द्रैः परम्। वेदादिप्रविभागकल्पितमहाकाशादिनाप्यवृतं त्वत्सन्तोषकरं तथा च जगतं श्रेयस्करं श्रीपदम्। इदं रहस्यं परमं शिवोदितं वेदान्तसिद्धान्तविनिश्चितं परं मतः श्रुतं यद्भवता ततो मुने भवन्मतं मतं प्राज्ञतमा वदन्ति। तस्मादनेनैव प्रथागत शिवं शिवोऽहमिस्मिति शिवो भवेद्यति। पितामहादि प्रविभाव विमुक्तये नद्यो यथा सिन्धुमिमा प्रयान्ति। सुतोवाच। एवं मुनीश्वरायैतदुपदिश्य सुरेश्वर संस्मित चरणाम्भोजे पितृ सर्वसुरार्चिते। कैलासशिखरं प्राप कुमारशेखरावृतं राजितं परमाश्चर्यं दिव्यज्ञानप्रदो गुरु वामदेवोऽपि शक्तिशै संवृत शिखिवाहनं सम्प्रणम्य जगामासु कैलासं परमाद्भुतं। गत्वा कैलासशिखरं प्राप्येश निकटं मुनि ददर्श मोक्षदं मायानाशं चरणमीशयो। भक्त्याचारविद सर्वाङ्गो विस्मृत्य स्वकलेवरं पपात सन्निधौ भूयो भूयो नत्वा समुत्थित। ततो बहुविधे स्तोत्रे वेदागमररुत्कटै तुष्टाव परमेशानं साम्बिकं ससुतं मुनि। निधाय चरणाम्भोजं देवदेव्यो समूर्धनि पूर्णानुग्रहमासाद्य तत्रैव निवसचकं। भवन्तोऽपि विदित्वैवं प्रणवार्थं महेश्वरं वेदगुह्यं च सर्वस्वं तारकं ब्रह्ममुदितम्। अत्रैव सुखमासीना श्री विश्वेश्वरपादयो सैजरूपमातुलां भजध्वं मुक्तिमुत्तमम्। अहं गुरुपदं भोजसेवायै बादराश्रयं गमिष्ये भवतं भूय सम्बद्भाषमणमस्तु मे। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयममृतात्। श्रीशिव महापुराणे षष्ट्यां कैलास संहितायां द्वादशाकृत्य वर्णनपूर्वक व्यासादि शिष्य वर्ग कथन वर्णन नामक तेषु त्रयोविंशोऽध्याय सप्ताह समाप्तियं षष्ठी कैलास संहिता। र आजबाट यो छैठौँ कैलाश संहिता पनि सकियो र 23औं अध्यायको कथा हामी अब पढ्छौँ। र यहाँ चाहिँ वामदेव ऋषिलाई, मुनिलाई स्कन्द कुमारले भन्नुहुन्छ, 12औं दिन प्रातःकालमा उठेर श्राद्धकर्ता पुरुष स्नान र नित्यकर्म गरी शिवभक्त यति तथा शिवका प्रति प्रेम राख्ने ब्राह्मणलाई निमन्त्रण गर्ने। मध्याह्न कालमा स्नान गरी पवित्र भई ती ब्राह्मणलाई बोलाएर भक्तिभावले विधिपूर्वक भाँति भाँतिका स्वादिष्ट अन्नको भोजन गराउने अनि परमेश्वरको निकट राखेर पञ्चावरण पद्धतिले पूजा गर्ने। त्यसपछि मौन भावले प्राणायाम गरी देश काल आदिको कीर्तनपूर्वक महान सङ्कल्पको प्रणालीको अनुसार सङ्कल्प गर्दै अस्मद् गुरुरिह पूजाम करिसे, म आफ्ना गुरुलाई पूजा गर्छु भनेर कुशलाई स्पर्श गर्ने। फेरि ब्राह्मणका खुट्टा धोएर आचमन गरी श्राद्ध कर्म मौन भई भस्मले विभूषित भई ती ब्राह्मणलाई पूर्वाभिमुख भूमुख आसनमा राख्ने। त्यहाँ सदाशिवादिको क्रमले ती आठै ब्राह्मणलाई बडो आदरको साथ चिन्तन गर्ने र उनीहरूलाई सदाशिव आदिको स्वरूप मान्ने र अरू चार ब्राह्मणलाई चार गुरुको रूपमा चिन्तन गर्ने। चार गुरु को हुन् भन्दा गुरु, परम गुरु, परात्पर गुरु र परमेष्ट गुरु। परमेष्ट गुरु उनीहरूमा उमासहित महेश्वरको भावना गर्दै चिन्तन गर्ने, आफ्ना गुरुको नाम लिएर ध्यान गर्ने। सबैको लागि इदम आसनम यसो भनेर पृथक पृथक आसन राख्ने। आदिमा प्रणव, बीचमा द्वितीयन्त गुरु तथा अन्तमा आवाहयामि बोलेर आवाहन गर्ने। ओम अमुक नामानम गुरुम आवाहयामि नमः, ओम परम गुरुम आवाहयामि नमः, ओम परात्पर गुरुम आवाहयामि नमः, ओम परमेष्ट गुरुम आवाहयामि नमः भनेर आह्वान गरी अर्घमा राखिएको जलले पाद्य, आचमन र अर्घ निवेदन गर्ने। फेरि वस्त्र, गन्ध र अक्षता दिएर ओम गुरवे नमः इत्यादि रूपले गुरुलाई तथा ओम सदाशिवाय नमः इत्यादि रूपले आठ नामका उच्चारणपूर्वक आठ अन्य ब्राह्मणलाई सुगन्धित फुलले अलङ्कृत गर्ने। त्यसपछि धूप दीप दिएर कृतमिदं सकलमाराधनम सम्पूर्णमस्तु, जुन जुन काम गरिएको छ त्यो सारा आराधना पूर्ण रूपले सफल होस् भनेर खडा भई नमस्कार गर्ने। त्यस पछाडि केराको पत्तालाई पात्र रूपमा राखेर जलले शुद्ध गरी त्यसमा शुद्ध अन्न, खिर, पुवा, दाल र साग आदि व्यञ्जन राखेर केलाको फल, नारियल, गुड पनि राख्ने। पात्रलाई राख्नुको लागि आसन पनि अलग अलग दिने। ती आसनको क्रमशः प्रोक्षण गरी त्यसलाई यस्ता स्थानमा राखिदिने। फेरि भोजन पात्रलाई पनि प्रोक्षण एवं अभिषेक गरी हातले त्यसको स्पर्श गर्दै भन्ने, विष्णु हव्यमिदं रजस्व, हे विष्णु यो हविष्यलाई हजुर सुरक्षित राख्नुहोस्। फेरि उठेर ती ब्राह्मणलाई पिउनको लागि जल दिएर यसरी प्रार्थना गर्ने, सदा शिवादयो मे प्रीता वरदा भवन्तु, सदा शिव आदि ममा प्रसन्न भई अभिष्ट वर दिनुहोस्। यस पछाडि यी देवा आदि मन्त्रको उच्चारण गरी अक्षतासहित त्यो अन्यलाई त्याग गर्ने। फेरि नमस्कार गर्दै उठ्ने र सर्वत्र मितमस्तु त्यसो भनेर ब्राह्मणलाई सन्तुष्ट गरी गणानान्त्वा गणपति हवामहे यो मन्त्रको पहिले पाठ गरी चारै वेदको आदि मन्त्रले रुद्राध्यायको, चमकाध्यायको, रुद्रसूक्तको तथा सद्योजातादि 5 मन्त्र ब्रह्म मन्त्र पाठ गर्ने। ब्राह्मण भोजनको अन्त्यमा यथासम्भव मन्त्र पढ्ने र अक्षता चढाउने। फेरि आचमन आदिको लागि जल दिने, हात खुट्टा मुख धुनको लागि जल अर्पित गर्ने। आचमन पश्चात सबै ब्राह्मणलाई सुखपूर्वक आसनमा बिसाएर शुद्ध जल दिएर अनन्तर मुख शुद्धिको लागि यथोचित कपूर आदिले ताम्बुल आदि अर्पण गर्ने। अनि दक्षिणा, चरणपादुका, आसन, छाता, व्यजन, चौकी, बाँसको छडी दिएर परिक्रमा गरी नमस्कार गराई ती ब्राह्मणलाई सन्तुष्ट गर्ने र आशीर्वाद लिने। फेरि प्रणाम गरी गुरुको प्रति अविचल भक्तिको लागि प्रार्थना गर्ने। अनि विसर्जनको भावनाले सदा शिवाय प्रीता यथा सुखम गच्छन्तु, सदा शिव आदि सन्तुष्ट भई सुखपूर्वक यहाँबाट जानुहोस्। यसरी विदा गरी ढोकासम्म उहाँको पछि पछि जाने। फेरि उहाँहरूलाई भन्दा अगाडि उहाँलाई रोकेर अगाडि जाने र फर्केर आउने। घरमा फर्केर आएपछि ब्राह्मण, बन्धुजन, दीन र अनाथलाई साथै स्वयं पनि भोजन गरी सुखपूर्वक बस्ने। यसो गर्यो भने त्यसमा कहीँ पनि विकृति हुँदैन। यो सबै सत्य हो, सत्य नै बारम्बार सत्य हुन्छ। यसरी प्रतिवर्ष गुरुको उत्तम आराधना गर्ने शिष्य यो लोकमा महान भोगको उपभोग गरी अन्त्यमा शिवलोक प्राप्त गर्छ। अनि सिद्धजी भन्नुहुन्छ, आफ्ना शिष्य मुनिवर वामदेवमा यसरी शीघ्र परम अनुग्रह, निर्बल बुद्धि, ज्ञानीमा श्रेष्ठ महात्मा स्कन्ददेवले फेरि भन्नुहुन्छ, यो कुरा व्यासले नैमिषारण्यवासी मुनिहरूलाई भन्नुभएको थियो। त्यसैले उहाँ आदि गुरु हुनुहुन्छ र तपाईँ जगतमा अर्को गुरुको रूपमा प्रसिद्ध हुनुहुन्छ। मुनिन्द्र सनत कुमार हजुरको मुखकमलबाट यो कुरा सुनेर शिवभक्तिमा पूर्ण रूपमा रहन्छन्। ती महाशैव सनत कुमार व्यासजीलाई उपदेश गर्छन् र महर्षि व्यास शुकदेवलाई उपदेश गर्छन्, जसले शिवभक्तिमा पूर्ण हुन्छ। हे मुनिश्रेष्ठ, यो शिवभक्त महात्माको प्रत्येक शिष्य परम्परामा चार चार शिष्य हुन्छन्, जो निरन्तर वेद अध्ययन एवं धर्म संस्थापनको कार्यमा लगिरहन्छन्। वैशम्पायन, पैल, जैमिनी एवं सुमन्तु यी चार व्यासजीका महातेजस्वी शिष्य हुनेछन्। हे वामदेव, हे महामुनि, अगस्त्य, पुलस्त्य, पुलह एवं क्रतु यी तपाईँका शिष्य हुनेछन्। सनक, सनन्दन, सनातन मुनि र सनत सुजात योगीमा श्रेष्ठ शिवप्रिय तथा सबै वेदोर्थका ज्ञाता मुनिगण सनत कुमारका शिष्य हुनेछन्। गुरु, परम गुरु, परात्पर गुरु, परमेष्ठ गुरु यी गुरु चतुष्टय योगी शुकदेवजीका पूज्य हुनेछन्। र प्रणव विज्ञान यी व्यास, वेद, वामदेव, सनत कुमार एवं शुकदेवी चारै वर्गको परम्परामा सुरक्षित हुन्छन्। यो ज्ञान सर्वोत्तम छ र काशीमा मुक्ति प्रदान गर्नेछ। जो अद्भुत स्वरूप भएको परम शिवको साक्षात अधिष्ठान, वेदान्तको तात्पर्य विचारमा निरत बुद्धि भएको यतीन्द्रियद्वारा परम पूजनीय तथा वेदादिको शाखा प्रशाखामा उपबद्ध निबद्ध र महाकाश आदिद्वारा आवृत छ, त्यो यो संसारको श्रेय तथा श्री प्रदान गर्ने मण्डल तपाईलाई परम आनन्द प्रदान गर्नेछ। हे मुनि, हे वामदेव मुनि, यो साक्षात् भगवान शिवले भन्नुभएको उत्तम रहस्य हो, जो वेदान्तको सिद्धान्तभन्दा निश्चित गरिएको छ। तपाईले मबाट जुन कुरा सुन्नुभयो त्यसलाई विद्वान पुरुष हजुरको मत भनेर मान्नेछन्। यति यही मार्गले गएर शिवो हमस्मि, मै शिव हुँ, यो रूपमा आत्मस्वरूप शिवको भावना गर्दै शिवरूप हुन्छन् भन्नुहुन्छ। र फेरि सुतजी भन्नुहुन्छ, यस प्रकार मुनीश्वर वामदेवलाई उपदेश दिएर दिव्य ज्ञानदाता गुरु देवेश्वर कार्तिकेय पिता माताको सर्वदेव वन्दित चरणाबिन्दको चिन्तन गर्दै अनेक शिखरले आवृत शोभाशाली एवं परम ऐश्वर्यमय कैलाश शिखरमा जानुभयो। श्रेष्ठ शिष्यसहित वामदेव पनि मयूर वाहन कार्तिकेयलाई प्रणाम गर्दै शीघ्र परम अद्भुत कैलाश शिखरमा गए र महादेवको नजिक गई उमासहित महेश्वरको मायानाशक मुक्तिदायक चरणलाई दर्शन गरे। फेरि भक्तिभावले आफ्नो सारा कलेबर भगवान शिवलाई समर्पित गर्दै शरीरको सुधि भुलाएर उहाँको निकट दण्डको भाँति लम्पसार परेर बारम्बार उठी नमस्कार गरे। तत्पश्चात उनले भाँति भाँतिका स्तोत्रद्वारा जो वेद र आगमको रसले पूर्ण थिए, जगदम्बा र पुत्रसहित परमेश्वर शिवलाई स्तवन गरे। त्यसपछि देवी पार्वती र महादेवजीको चरणारविन्दको आफ्नो मस्तक राखी पूर्ण अनुग्रह प्राप्त गरी सुखपूर्वक रहन लागे। त्यही नै तिमी सबै ऋषि पनि यस प्रकार प्रणवको अर्थभूत महेश्वरको तथा वेदको गोपनीय रहस्य, वेद सर्वस्व र मोक्षदायक तारक मन्त्र ओमकारको ज्ञान प्राप्त गरेर यहाँ सुखले रहनुहोस् र विश्वनाथजीको चरणमा अवस्थित सायुज्यता अनुपम एवं उत्तम मुक्ति चिन्तन गर्नुहोस् भनेर यहाँ सुतजीले ऋषिहरूलाई, शौनकादि ऋषिहरूलाई भन्नुभएको कुरा हामीले सुन्यौँ। र अनि भन्नुहुन्छ उहाँले, म पनि गुरुदेवको सेवाको लागि बद्रिकाश्रम तीर्थमा जान्छु र फेरि हाम्रो संसर्ग भयो भने सत्सङ्ग हुनेछ भनेर सुतजीले शौनकजीलाई भन्नुभएको यो कथा हामीले यो छैठौँ कैलाश संहिताको 23औं अध्यायमा पढ्यौँ। र अझ हामी सप्तमम बाहबिय संहिताको पूर्वखण्ड पढ्नेछौँ। ओम साम्ब शिवाय नमः। ओम श्री गणेशाय नमः। श्री शिव महापुराण सप्तम्या बाहबिय संहिताय पूर्वखण्ड। र अब प्रथम अथ प्रथमोध्याय। व्यासोवाच नमः शिवाय सोमाय सगणाय ससुनवे प्रधान पुरुषेशाय सर्गस्थित्यन्त हेतवे शक्तिर प्रतिमा यस्य ऐश्वर्यं चापि सर्वगं समितं च विभूतं च स्वभावं सम्प्रचक्षते। तमजं विश्वकर्माणं शाश्वतं शिवमव्ययं महादेवं महात्मानं व्रजामि शरणं शिवं। धर्मक्षेत्रे महातीर्थे गङ्गाकालिन्दी सङ्गमे प्रयागे नैमिषारण्ये ब्रह्मलोकेश वर्त्मनि मुनय संचितात्मान सत्यव्रतपरायण महोजसो महाभागा महासत्रं वितेनिरे। तत्र सत्रं समाकर्ण्य तेषां कृष्णकर्मणां साक्षात् सत्यवती सुनो वेदव्यास धीमत। शिशु महात्मा मेधावी त्रिषु लोकेषु विश्रुत पञ्चावयवयुक्तस्य वाक्यस्य गुणदोषविद् उत्तरोत्तर वक्ता च ब्रुवतोऽपि बृहस्पति मधुरश्रवणानां च मनोज्ञपदवर्णं कथनं निपुणो वक्ता कालविनयवित्कवि आजगाम शतं देशं सुतपौराणिकोत्तम। तं दृष्ट्वा सुतमायन्तं मुनयोरिष्टमानस तस्मै साम च भुजां च यथावत् प्रत्यपादनं नयन् प्रतिगृह सतां पूजां मुनिभिः प्रतिपादितम् उदिष्टमासनं भेजे नियुक्तो युक्तमात्मन तत्सङ्गमादेव मुन्यां भावितात्मनां सोत्कण्ठमभवच्चित्तं श्रोतुं पौराणिकीं कथां तदा तमनुकूलाभिर्वाग्भिपूज्य महर्षय अतिभाभिमुखं कृत्वा वचनं चेदमब्रुवन् ऋषयोचु रोमहर्षण सर्वज्ञ भवान्नुभाग्यगौरवात् सम्प्राप्तोऽद्य महाभाग शैवराज महामति पुराणविद्यामखिलं व्यासत् प्रत्यक्षमिवान् तस्मदार्चय भूतानां कथानां त्वं हि भाजनं रत्ना नामुरुसाराणं रत्नाकर इवार्णव ऋचभूतं यच्च भव्यं यच्च वस्तु वर्तते दत्तवा विदितं किञ्चित् त्रिषु लोकेषु विद्यते त्वमदृष्टवशादस्म दर्शनार्थमिहागत अकुर्वस् किमपि श्रेयो न वृथा गन्तुमर्हसि तस्मात् श्राव्यतरं पुण्यं सत्कथा ज्ञानसमितं वेदान्तसार सर्वस्वं पुराणं श्रावयासु न एवम् अभ्यर्थितसुतो मुनिर्भिर्वेदवादिभिः लक्षणं च न्यायसंयुक्तं प्रत्युवाच शुभं गिरिं। सुतोवाच पूजितो नुगृहीतश्च भवद्भिरिति चोदित कस्मात् सम्यक् न गृह्यतां पुराणं ऋषिपूजितम्। अभिवन्द्य महादेवं देवीं स्कन्दं विनायकं नन्दिनं च तथा व्यासं साक्षात् सत्यवती सुतं। वक्ष्यामि परमं पुण्यं पुराणं वेदसंहितं शिवज्ञानर्णवं साक्षात् भुक्तिमुक्तिफलप्रदं शब्दार्थन्यायसंयुक्तैरागमाथैर्विभूषितं श्वेतकल्पप्रसङ्गेन वायुना कथितं पुरा। विद्यास्थानानि सर्वाणि पुराणानुक्रमं तथा तत्पुराणस्य चोत्पत्तिं ब्रुवतो मे निबोधत। अङ्गानि वेद चत्वारो मीमांसा न्यायविस्तर पुराणं धर्मशास्त्रं च विद्यासहिता चतुर्दश। आयुर्वेद धनुर्वेद गान्धर्व चैद्यनुक्रमात् अर्थशास्त्रं परं तस्मात् दुष्टा अष्टादश स्मृता। अष्टादशनं विद्यानां एतासां भिन्नमत्नाम् आदिकर्ता कवि साक्षात् शूलपाणिरिति श्रुति। स हि सर्वजगन्नाथ शिशु श्रीरस्खिलं जगद् ब्रह्माणं विदधे साक्षात् पुत्रमग्रे सनातनं। तस्मै प्रथम पुत्राय ब्रह्मणे विश्वयोनयो विद्यास्य मतदो पूर्वं विश्वशिक्षार्थमीश्वर पालनाय हरिं देवं रक्षाशक्तिं ददौ तत मध्यमं तनयं विष्णुं पातारं ब्रह्मणोऽपि। लब्धविद्येन विधिना प्रजाशिष्यं वितिन्नता प्रथमं सर्वशास्त्राणां पुराणं ब्रह्मणा स्मृतम्। अनन्तरं तु वक्तृभ्यो वेदस्तस्य गता प्रभृति सर्वशास्त्राणां तन्मुखाद्भवत्। यदास्य विस्तरं शक्ता नाधिगन्तुं प्रजा भुवि तदा विद्यासमासार्थं विश्वेश्वरनियोगत। द्वापरान्तेषु विश्वात्मा विष्णुर्विभं विश्वम्भर प्रभु व्यासनाम्ना च तस्मिन्नवतीर्य महीतले। एवं व्यतस वेदाश्च द्वापरे द्वापरे द्विजा निर्मितानि पुराणानि अन्यानि च तदपरं। ततः पुनर्द्वापरे चास्मिन् कृष्णद्वैपायनाख्यया अरण्यविवाह व्यासी सत्यवत्यामजायत। सञ्क्षिप्य स पुनर्वेदा चतुर्गुणा वृद्धवात्मनि संचितान् स पुनर्वेदान् चक्रे द्वाष्टादशदा मुनि व्यस्तवेदतया लोके वेदव्यासैः श्रुत पुराणानां च संक्षिप्तं चतुर्लक्ष प्रमाण च अद्यापि लोके तदकोटि प्रविस्तरं विद्या चतुर्वेदान् साङ्गोपनिषदो द्विज न चेत् पुराणं संविद्या नैव सा स्वादिदक्षिण इतिहास पुराणाभ्यां वेदं सम्पुमपविमयत् विवेत्य प्रश्रुता वेदो मामयं प्रहरिष्यति। ससर्ग प्रतिसर्गश्च वंशो मन्वन्तराणि च वंशानुचरितं चैव पुराणं पञ्चलक्षणं दशदा चष्टदा चैतत् पुराणमुपदिश्यते। बृहत् सूक्ष्म प्रभेदेन मुनिविस्तृतवित्तमयि ब्राह्मं पाद्यं वैष्णवं च शैवं भागवतं तथा भविष्यं नारदीयं च मार्कण्डेयमतपरम्। आग्नेयं ब्रह्मवैवर्तं लैङ्गं बारमेव च स्कन्दं च वामनं चैव कौर्माचं च गारुडं प्रमाणं चेति पुण्योऽहं पुराणामनुक्रम तत्र शैवं तुरीयं यत्सर्वं सर्वार्थसाधकं ग्रन्थोलक्ष्यप्रमाणं तद्वयस्तं द्वादशमितं निर्मितं दक्षिणेनैव तत्र धर्म प्रतिष्ठितः तत्तेनैव धर्मेण शैवस्त्रिवर्णिका नरा तस्मद् मुक्तिमन्विच्छन् शिवमेव समाश्रयेत्। तमाश्रितैव देवानामपि मुक्तिर्न चान्यथा। ऐदं शैवमाख्यातं पुराणं वेदसंहितं तस्य वेदान् समासेन ब्रुवतु मे निबोधत। विद्युत्स्वरं तथा रुद्रं वैनायकमनुत्तमम् ओमं मातृपुराणं च रुद्रैकादशकं तथा कैलासं शतरुद्रं च कोटिरुद्राख्यमेव च सहस्रकोटिरुद्राख्यं वायवीयं तथा परं धर्मसंज्ञं पुराणं चैत्येवं द्वादश संहिता विदेशं दशसहस्रस्मृतितं ग्रन्थसङ्ख्यया रुद्रं वैनायकं च उमं मातृकाख्यं तथा परं प्रत्येकमष्टमास्त्रं त्रयोदशसहस्रकं एकादशकाख्यं यत् कैलासं षट्सहस्रकं शतरुद्रं त्रिसाहस्रं कोटिरुद्रं ततः परं सहस्रेण बभिर्युक्तं सर्वार्थ ज्ञानसंयुक्तं सहस्रकोटिरुद्राख्यमेकादशसहस्रकं चतुस्सहस्रसङ्ख्येयं वायवीयमनुत्तमं धर्मसङ्गं पुराणं यत्तद् द्वादशसहस्रकम्। तदेवं लक्ष्यमुद्दिष्टं शैवं शाखा विभेदत पुराणं वेदसारं तद्भुक्तिमुक्तिफलप्रदं व्यासेन तत् संक्षिप्तं चतुर्विंशतिसहस्रकं शैवं तत्र पुराणं वै चतुर्थं सप्तसंहितं विद्येश्वराख्य तत्राद्या द्वितीया संहिता तृतीया शतरुद्राख्या कोटिरुद्र चतुर्थिका पञ्चमी कथिता चोमा षष्ठी शैला संहिता सप्तमी वायवीयाख्या सप्तैवं संहिता इह विद्येश्वरं द्विसहस्रं रौद्रं पञ्चशतायुधं त्रिशं तथा द्विसहस्रं सार्धैकशतमी ऋतं शतरुद्रं तथा कोटिरुद्रं व्योमगाधिकं त्रिसहस्रं च द्विशतं तथोमं भूसहस्रकं चत्वारिंशत् षष्ठशतं कैलासं भूसहस्रकं चत्वारिंशत् वायव्यमतः परं चतुस्सहस्रसङ्ख्याकमेवं एवं सङ्ख्या विभेदत श्रुतं परमपुण्यं तु पुराणं शिवसङ्ख्यकं चतुस्सहस्रकं तद्यत्तु वायव्यमुदीरितं तदिदं वर्तयिष्यामि भागवद्वयसमितं नावेदविषये वाच्यम् इदं शास्त्रमनुत्तमं न चैव सदधानाय न पुराणविधे तथा परिचिताय शिष्याय धार्मिकाय न सूयवे प्रदेयं शिवभक्ताय शिवधर्मानुसारिणी पुराणसंहिता यस्य प्रसादान्मयि सर्व वर्तते। नमो भगवते तस्मै व्यासाय मिततेजसे। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। श्रीशिव महापुराणे सप्तम्यां वायवीय संहितां पूर्वखण्डे विद्यावतार कथनं नाम प्रथमोऽध्याय। अथ द्वितीयोऽध्याय। सुतवाच। पुरा कालेन महता कल्पेति ते पुनः पुनः अस्मिन्नुपस्थिते कल्पे प्रवृत्ते सिद्धिकर्मणि प्रतिष्ठितायां वार्तायां प्रबुद्धासु प्रजासु च मुनीनां षट्कुलीयानां ब्रुवातामितरेतरम् इदं परमिदं नेति विवाद सुमानभूत् परस्य दुर्निरूपद्वन्न जातस्तत्र निश्चय। देवी जग्मुर्विधातारं द्रष्टुं ब्रह्माणमव्ययं यातास्ते भगवान् ब्रह्मा स्तूयमान सुरासुरै।
मेरुशृङ्गे शुभे रम्ये देवदानव सङ्कुले सिद्धचारण संवादे यक्षगन्धर्व सेविते विहङ्ग सङ्घ सङ्गुष्ठे मणिविद्रुमभूषिते निकुञ्ज कन्दर दरी गुह्या निर्झर शोभिते। तत्र ब्रह्मभवनं नाम नानामृगसमाकुलं दशयोजन विस्तीर्णं शतयोजनमायतं सुरसामलपानीय पूर्णरम्य सरोवरं मत ब्रह्मर संसन्नर रम्यपुष्पितपादपं तरुणादित्यसङ्काशं तत्र चारुमरपुरं दुर्धर्ष बलदृप्तानां दैत्यदानवरक्षसां दग्ध जाम्बुनं दमयं प्रासं प्राकारतोरणं निर्व्यूहबल विकुट प्रतुली शतमण्डितं महाहर्मणि चित्राभिर्लेलिहानमिवाम्बरं महाभवन कोटिभिरिनेरनेकाभिरलङ्कृतं। तस्मिन् निवसति ब्रह्मा सभ्यै सार्धं प्रजापति तत्र गत महात्मानं साक्षात् लोकपितामहं। दधिशुर्मुनयो देवा देवर्षि गणसेवितं शुद्धचामिरकर प्रख्यं सर्वाभरणभूषितं प्रसन्नवदनं सौम्यं पद्मपत्रापयतेक्षणं दिव्यकान्तिसमायुक्तं दिव्यगन्धानुलेपनं दिव्यशुक्लाम्बरधरं दिव्यमालाविभूषितं सुरासुरेन्द्र योगीन्द्र वन्द्यमान पदाम्बुजं सर्वलक्षणयुक्ताङ्गा लब्धचामरहस्तया भ्राजमानं सरत्यक्त्या प्रभ एव विभाकरं। तं दृष्ट्वा मुनय सर्वे प्रसन्न वदनेक्षणा शिरस्यञ्जलिमाधाय तुष्टुभु सुरपुङ्गवं। मुनयोचु नमस्त्रिमूर्तये तुभ्यं सर्गस्थित्यन्तहेतवे पुरुषाय पुराणाय ब्रह्मणे परमात्मने नमः प्रधान देवाय प्रधान भौक्ष्यवकारिणे त्रयोविंशतिभेदेन विकृताय विकारिणे नमो ब्रह्माण्ड देहाय ब्रह्माण्डोदरवर्तिने तत्र संसिद्ध कार्याय संसिद्ध करणाय च नमोस्तु सर्वलोकाय सर्वलोकविदायिने सर्वात्म देह संयोग वियोग विधेयतवे। तैव निखिलं शिष्टं सरितं समृतं पालितं जगत् तथापि मायया नाथ न विध्वस्तं पितामह। सुतवाच एवं ब्रह्मा महाभागैर्महर्षिभिरभिष्टुत प्राह गम्भीरया वाचा मुनीन् प्रह्लादयन्निव। ब्रह्मवाच ऋषयो हे महाभागा महासत्त्वा महौजस किमर्थं समिता सर्वे यूयमत्र समागत तमेवं वादितं दिनं देवं ब्रह्माणं ब्रह्मवित्तमा वाग्भिर्विनय गर्भाभिः सर्वे प्राञ्जलयो ब्रुवन्। मुनयोचु भगवन्नन्दकारेण महता वयमावृता खिन्ना विवदमानाश्च न पश्यामोऽत्र यत्परं। त्वं हि सर्वजगद्धाता सर्वकारणकारणं त्वया ह्यविदितं नाथ नेह किं चन विद्यते। कपुमान् सर्वतत्तेव पुराण पुरुष पर विशुद्ध परिपूर्णश्च शाश्वत परमेश्वर। केनैव चित्रकृत्येन प्रथमं सृजते जगत् तत्त्वं वद महाप्राज्ञ स्वसंदेहापनुपद्यये। एवं पृष्ठदया तदा ब्रह्मा विस्मय स्मेरमीक्षण देवानां दानवानां च मुनीनामपि सन्निधौ। उत्थाय सुजरं ध्यात्वा रुद्र इत्युच्चारन् गिरम् आनन्द क्लीन सर्वाङ्ग कृताञ्जलिरभाषत। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिव महापुराणे सप्तम्यां बाहबिय संहितायां पूर्वखण्डे मुनि प्रस्ताववर्णनं नाम द्वितीयोऽध्याय। अथ तृतीयोऽध्याय। ब्रह्मोवाच यतो वाचो निवर्तन्ते अप्राप्य मनसा स आनन्दं यश वै विद्वान् न बिभेति कुतश्चन। यस्मात् सर्वविदं ब्रह्म विष्णुरुद्रेन्द्रपूर्वकं सह भूतेन्द्रिये सर्वै प्रथमं सम्प्रसूयते। कारणानां च यो धाता ध्यात्वा परमकारणं न सम्प्रसूयते न्यस्मात् कुतश्चन कदाचन। सर्वेश्वरेण सम्पन्नो नाम्ना सर्वेश्वर स्वयं सर्वमोजभिर्देव शम्भुराकाशमध्यग। योगृत्मां विदधे पुत्रं ज्ञानं च प्रणोति मे तत्प्रसादान् मया लब्धं प्राजापत्यमिदं पदम्। ईशो वृक्ष इव स्तब्धो य एको दिवि तिष्ठति येनेदमखिलं पूर्णं पुरुषेण महात्मना। एको बहूनां जन्तूनां निष्क्रियाणां च सक्रिय य एको बहुधा बीजं करोति स महेश्वर। जीवेर्भिरिमान् लोकान् सर्वाणि ईशते य एको भगवान् रुद्रो न द्वितीयोऽस्ति कश्चन। सदा जननं हृदये सन्निविष्टो य परै लक्ष्य विश्वं मदिस्थितनि सर्वदा। यस्तो कालान् प्रमुक्तानि कारण्यान्यखिलान्यपि अनन्तशक्तिरेवैको भगवान् अधितिष्ठति।
न यस्य दिवसो रात्रिर्न समानो न चाधिक स्वाभाविकी पराशक्तिर्नित्य ज्ञानक्रियेऽपि। इदं क्षरमव्यक्तं यदप्यमृतमक्षरं तावुभावक्षरात्माना देवेको देव स्वयं हर। ईशदे तद्विध्यानाद योजना तत्त्वभावत भूयो अस्य पशोरन्ते विश्वमया निवर्तते। यस्मिन्न भासते विद्युन्न सूर्यो न च चन्द्रमा यस्य वास विभाति दमिति सा शाश्वती श्रुति। एको देवो महादेवो विज्ञेयस्तु महेश्वर न तस्य परमं किञ्चित् पदं समधिगत्य गम्यते। अयमादिरनाद्यन्त स्वभावादेवं निर्मल स्वतन्त्र परिपूर्ण च स्वेच्छाधि च न चराचर। अप्राकृत वपु श्रीमान् लक्ष्य लक्षण वर्जित अयमुक्तो मोक्षकस्य यकाल कालकृतक। सर्वोत्परिकृता वास सर्ववास सर्वविद सर्विधाध्वमयस्य सर्वस्य जगतपति। उत्तरोत्तर भूतानाम् उत्तरस्य गिरिउत्तर अनन्तानन्द सन्दोह मकरन्दमध्रुवत। अखण्ड जगदण्डानां पिण्डीकर्णजण्डित औदर्य वीर्य माधुर्य करालय। अनेन नैवास्य सदृशं वस्तु नाधिकं चापि किञ्चन अतुल सर्वभूतानां राजराजस्य तिष्ठति। अनेन चित्तकृत्येन प्रथमं सृजते जगत् अन्तकाले पुनश्चेदं तस्मिन् प्रलयमेष्यति। अस्य भूतानि वश्यानि अयं सर्वनियोजक अयं तु परया भक्त्या दृश्यते नान्यथा क्वचित्। व्रतानि सर्वदानानि तपांसि नियमास्तथा कथितानि पुरा सद्भिर्भावार्थं नात्र संशय। हरिशां च रुद्रस्य तन्यते तथान्ये च सुरासुरा तथोऽपि रुग्रे रुद्यापि तस्य दर्शनकाङ्क्षिण। अदृश्य पतितैर्मूढैर्दुर्जनैरपि कुत्सितैः भक्तैरन्तर्बहिश्चापि पूज्य सम्भाष्यैव च। तदिदं त्रिविधं रूपं स्थूलं सूक्ष्मं ततः परम् अस्मादाद्यमरेस्दृश्यं स्थूलं सूक्ष्मं तु योगिभिः। ततः परं तु नित्यं ज्ञानमानन्दमव्ययं तन्निष्ठै तत्परैर्भक्तैर्दृश्यं तद्व्रतमाश्रितैः। बहुनात्र किमुक्तेन गुह्याद्रुतपरतरं परं शिवभक्तेन सन्देहस्तया युक्तो विमुच्यते। प्रसादादेव सा भक्ति प्रसादो भक्तिसम्भव यथा चाङ्कुरतो बीजं बीजतो वा यथाङ्कुर। प्रसादपूर्विका एव पशु सर्वतः सिद्धय स एव साधनैरन्ते सर्वैरपि च साध्यते। प्रसाद साधनं धर्म स च वेदेन दर्शित तदभ्यासवशात्म्यं साम्यं पूर्वयो पुण्यपापयो साम्या प्रसाद सम्पर्को धर्मस्यातिशयसत धर्मातिशयमासाद्य पशुपापपरीक्षय। एवं प्रक्षीणपाणपस्य बहुभिर्जन्मनि विक्रमात् साम्ये सर्वेश्वरे भक्तिर्ज्ञानपूर्व प्रजायते। भावानुगुणमीशस्य प्रसादो व्यक्तिरिच्यते। प्रसादात् कर्म सन्त्याग फलतो न स्वरूपत तस्मात् कर्म फलत्यागान् शिवधर्मान्वय शुभ स च गुर्वनपेक्ष तदपेक्ष इति द्विधा तत्र न पेक्षा सापेक्षो मुख्यशक्त गुणानिधिक। शिवधर्मान्वयस्य शिवज्ञानसमन्वय ज्ञानान्वय वसा पुंस संसारे दोषदर्शनं ततो विषय वैराग्यं वैराग्यात् भावसाधनं। भावसिद्ध्युपपन्नस्य ध्याने निष्ठा न कर्मणि ज्ञान ध्यान युक्तस्य पुंसो योग प्रवर्तते। योगेन तु पराभक्ति प्रसाद तदनन्तरं प्रसादान्मुच्यते जन्तुर्मुक्तशिव समो भवेत्। अनुग्रह प्रकारस्य क्रमोऽयम विवक्षित यादृशी योग्यता पुंस तस्य तादृगनुग्रह। गर्भस्थो मुच्यते कश्चित् जायमानस्तथा पर बालो वा तरुणो वा वृद्धो वा मुच्यते पर। तिर्यग्योनिगत कश्चित् मुच्यते नरको पर। अपरस्तु पदं प्राप्तो मुच्यते स्वपदक्षये। कश्चित् क्षीणपदो भूत्वा पुनरावर्त्य मुच्यते। कश्चित् गतस्तस्मिन् स्थित्वा स्थित्वा विमुच्यते। तस्मैनैकप्रकारेण नराणां मुक्तिरिष्यते ज्ञानभावानुरूपेण प्रसादेनैव निर्मिति। तस्मात्तस्य प्रसादार्थं वाङ्मनोदोषवर्जिता ध्यायन्त शिवमेवैकं सदा रतनयग्नय। तन्निष्ठा तत्परा सर्वे तद्युक्तास्तदुपाश्रया सर्वक्रिया प्रकुर्वाणस्तमेव मनसा गता। दीर्घसत्र समारब्धं दिव्यवर्ष सहस्रकं सन्तते मन्त्रयोगेन वायुस्तत्र गमिष्यति। स एव भवतां श्रेय सोपायं कथयिष्यति। ततो वाराणसी पुण्यपुरी परमशोभना गन्तव्या यत्र विश्वेशो देव्या स पिनाकधृक् सदा विहरति श्रीमान् भक्तानुग्रह कारणात्। ततः शरीरं महद्दृष्ट्वा महत्समीपं गमिष्यत। ततो व कथयिष्यामि मोक्षोपायं द्विजोत्तमा। अनेकजन्मना मुक्तिर्युष्मत्करतले सदा अनेकजन्म संसार बन्धनैर्मोक्षकारिणी। एतन्मनोमयं चक्रं मया सृष्टं विसृजते यत्र स्यात् श्रीयते देवी नेमिन् सदेशस्तव स प्रभ। यदुक्त्वा सूर्यसङ्काशं चक्रं दृष्ट्वा मनोमयं प्रणिपत्य महादेवं विसर्ज पितामह। तेभिरिष्टतरा विप्रा प्रब्रह्म्य जगतां प्रभु यो युस्तस्य चक्रस्य तत्र नेमिरशिर्यत चक्रं ददपि संक्षिप्तं लक्षणं चारुशिलाजतले विमल स्वादुपानीये निपपात वने क्वचित् तद्वनं तेन विख्यातं नैमिषं मुनिपूजितम् अनेकैर्च गन्धर्व विद्याधर समाकुलम् अष्टादश समुद्रस्य दीपानस् नन्पुरुर्वा विलास वर्षमुर्वस्य यातो दैवेन चोदित अक्रमेणा हरन्मोहाद्यव्यज्ञाबाटं विरहिन्मयं मुनिर्यत्र संकृते कुशभजनि बाधित विश्वं शिश्रीक्षणमाणा वैवत्र यत्र विश्वश्रीजपुरा तत्र मारिभिरे दिव्यं ब्रह्मज्ञागरपत्यगा इसीभि यत्र विद्वद्भिः शब्दार्थन्यको विधै शक्ति प्रज्ञा क्रिया योगैर् विधिरासीदनुष्ठित यत्र वेदविदो नित्यं वेदवाद बहिष्कृतं वाद जल्प बलेर्नन्ति वचोभिरतिवादिन स्फटिकमय मही पादजाम्भ्य शिलाभ्य प्रसरदमृतकल्प स्वच्छपानीयरम्यम् अति रसफल वृक्षप्रायमव्यालसत्वं तपस उचितमासीन् नैमिषं तन्मनुनम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिव महापुराणे सप्तमं वायव्य संहितायां पूर्वखण्डे नैमिषोपाख्यानं नाम तृतीयोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। अब हामी शिव महापुराणको अन्तिम संहिता, जसलाई वायवीय संहिता भनिन्छ, त्यसको पूर्वखण्डका तीनवटा अध्यायका कथाहरू पठन श्रवण मनन गर्नेछौँ। र पहिलो अध्यायमा ऋषिहरूद्वारा सम्मानित सूतजीद्वारा कथाको आरम्भ, विद्यास्थान एवं पुराणका परिचय र वायु संहिताको प्रारम्भ गर्नुहुन्छ। व्यासजी हुनुहुन्छ, जो जगतको सृष्टि, पालन र संसारको हेतु तथा प्रकृति र पुरुषका ईश्वर हुनुहुन्छ, ती प्रमदगण, पुत्रद्वय तथा उमासहित भगवान शिवलाई नमस्कार छ, जसको शक्तिको तुलना कहीँ हुन सक्दैन, जसको ऐश्वर्य सर्वत्र व्यापक छ, स्वामित्व र विभुत्व जसको स्वभाव भनिएको छ, त्यस्ता विश्वस्रष्टा सनातन अजन्मा अविनाशी महान देव मङ्गलमय परमात्मा शिवको म शरण लिन्छु। र कुनै समय धर्म क्षेत्र महातीर्थ ब्रह्मलोकको मार्गभूत तथा गङ्गा यमुनाको सङ्गमको युक्त प्रयाग तीर्थ भएको नैमिषारण्यमा विशुद्ध अन्तःकरण भएका सत्यव्रतपरायण महातेजस्वी एवं महाभाग्यशाली मुनिले महायज्ञको आयोजना गरे र अक्लिष्ट कर्म गर्ने ती महामहर्षिकोले यज्ञको वृत्तान्त सुनेर, महर्षिको यज्ञको वृत्तान्त सुनेर सत्यवती सुत महाबुद्धिमान वेदव्यासका साक्षात शिष्य सूतजी, जो महात्मा मेधावी तिनै लोकमा प्रसिद्ध पाञ्चावयले युक्त वाक्यका गुण दोष जान्ने, बृहस्पतिलाई पनि निरुत्तर गर्ने, श्रवण सुख तथा मनोहर शब्दले सङ्गठित कथाका निपुण वाचक, नीतिका ज्ञाता त्यो स्थानमा जानुभयो। सूतजी आएको देखेर सबैजना खुसी भए, यथोचित स्वागत गरे, पूजा गरे। मुनिले गरेको पूजा ग्रहण गरी सूतजी उचित स्थानमा बस्नुभयो र ती ऋषिगणहरू पनि सूतजीबाट पौराणिक कथा सुन्नको लागि उत्कण्ठित भए र भन्छन्, हे सोरोमहर्षण, हे महाभाग, हे सर्वज्ञ, हे महामते, हाम्रो सौभाग्यले तपाईँ आज आउनुभएको छ। तपाईँले व्यासजीबाट सम्पूर्ण पुराण विद्या प्रत्यक्ष रूपले प्राप्त गर्नुभएको छ। हजुर आश्चर्यपूर्ण कथाका पात्र हुनुहुन्छ र तपाईँ पुराण कथाका समुद्र नै हुनुहुन्छ। तिनै लोकमा जुन भूत र भविष्यको कुरा छन्, वस्तु छन्, त्यो सबै तपाईलाई थाहा छ। तपाईको दर्शन गर्नाले मात्रै पनि हामी कृतकृत्य भयौँ र हामीलाई ज्ञानले युक्त तथा वेदान्तको सार स्वरूप पुराण सुनाउनुहोस् भनिसकेपछि सुतजी भन्नुहुन्छ, तपाईहरूलाई मलाई पूजा गरिकन अनुग्रहित गर्नुभयो र तपाईहरूको लागि म समादृत पुराणको भलीभाँति वर्णन गर्छु। महादेव, भगवती, स्कन्द, गणेश, नन्दी तथा साक्षात् सत्यवती पुत्र व्यासजीलाई नमस्कार गर्दै त्यो पुराण भन्ने छु, जुन परम पुण्य दिन्छ, वेद तुल्य शिव विषय ज्ञानको समुद्र, साक्षात् भोग तथा मोक्ष दिन्छ भनेर भन्नुहुन्छ। अब म विद्याको सबै स्थान, पुराणानुक्रम एवं पुराणको उत्पत्तिको वर्णन गर्छु, सुन्नुहोस्। 4 वेद, उनीहरूका 6 अङ्ग मीमांसा, न्याय, पुराण एवं धर्मशास्त्र, यी 14 विद्या हुन्। त्यसको अतिरिक्त आयुर्वेद, धनुर्वेद, गान्धर्ववेद तथा अर्थशास्त्र यी 4 उपाङ्ग हुन्। यी सबै मिलाएर 18 विद्या हुन्छन्। भिन्न भिन्न मार्ग भएका यी 18 विद्याको आदिकर्ता कवि साक्षात् महेश्वर हुन्। यो श्रुतिमा भनेको छ। सम्पूर्ण जगतका स्वामी सदाशिवले समस्त जगतलाई उत्पन्न गर्नको इच्छाले उनीहरूले पहिले सनातन ब्रह्मदेवलाई साक्षात् पुत्र रूपमा उत्पन्न गर्नुभयो। सदाशिवले विश्वको कारण आफ्नो प्रथम पुत्र ब्रह्मालाई विश्व सृष्टिको लागि 18औं विद्या प्रदान गर्नुभयो। त्यसपछि उहाँले ब्रह्माजीको पनि रक्षा गर्ने आफ्नो मध्यम पुत्र श्री हरि भगवान हरिको विष्णुको रक्षा शक्ति प्रदान गर्नुभयो। शिवजीले विद्याद्वारा प्राप्त गरिएको ब्रह्माजीले शिवजीबाट विद्या प्राप्त गरेका ब्रह्माजीले प्रजा सृष्टिको विस्तार गर्दै सबै शास्त्रलाई पहिले पुराणमा स्मरण गरे। त्यस पछाडि उनको मुखबाट वेद उत्पन्न भए र उनको मुखबाट सबै शास्त्र उत्पन्न भए। जब पृथ्वीमा प्रजा र यी विस्तृत विद्याको धारण गर्नमा असमर्थ भइन्, त्यो समय ती विद्यालाई संक्षिप्त गर्नको लागि विश्वेश्वरको आज्ञाले प्रत्येक द्वापरको अन्त्यमा विश्वात्मा विश्वम्भर प्रभु विष्णु व्यास रूपले यो पृथ्वीमा अवतीर्ण हुनुहुन्छ र यस प्रकार प्रत्येक द्वापरको अन्तमा ती वेदलाई विभाग गर्दै अन्य पुराणलाई को रचना गर्नुहुन्छ। यो द्वापरमा कृष्ण द्वैपायन नामले सत्यवतीकाबाट उत्पन्न हुनुभएको व्यास उहाँले वेदलाई संक्षिप्त गरी 4 भागमा विभक्त गर्नुभयो र पुराण वाङ्मयलाई 18 भागमा विभक्त गर्नुभयो। वेदलाई विभाग गरेको कारण उहाँलाई वेद व्यास भनिन्छ। पुराण आज पनि देवलोकमा 100 करोड श्लोक सङ्ख्या भएका छन् र उनीहरूलाई वेदव्यासले संक्षिप्त 4 लाख श्लोकमा बनाइदिनु भयो। जो ब्राह्मण 6 अङ्ग तथा उपनिषदको सहित सबै वेद जान्दछ र पुराणलाई जान्दैन भने त्यो विद्वान होइन। इतिहास तथा पुराणद्वारा वेदलाई विस्तार गर्नुपर्ने हुन्छ। अल्पज्ञले वेद डराउँछ, त्यसैले विचार गर्नुपर्ने हुन्छ। सृष्टि, सृष्टिको प्रलय, वंश, मन्वन्तर तथा वंशानुसार यी पुराणका 5 लक्षण हुन् र पुराणहरू 18वटा छन्। ब्रह्म पुराण, पद्म पुराण, विष्णु पुराण, शिव पुराण, भागवत पुराण, भविष्य पुराण, नारदीय पुराण, मार्कण्डेय पुराण, अग्नि पुराण, ब्रह्म वैवर्त पुराण, लिङ्ग पुराण, बाराह पुराण, स्कन्द पुराण, वामन पुराण, कूर्म पुराण, मत्स्य पुराण, गरुड पुराण र ब्रह्माण्ड पुराण। र यसमा भगवान शङ्करभन्दा सम्बन्धित जो चौथो शिव पुराण छ त्यो सबै प्रकारको मनोरथ पूर्ण गर्छ। यो ग्रन्थ 1 लाख श्लोक तथा 12 संहितामा भएको छ। यसको निर्माण स्वयं शिवजीले गर्नुभएको थियो। त्यसमा साक्षात् धर्म प्रतिष्ठित छ। त्यसमा बताइएको धर्मले तिनै वर्णका पुरुष शिवभक्त हुन्छन्। अतः मुक्तिको इच्छा गर्ने शिवको आश्रय लिनुपर्छ। उहाँको आश्रय लियो भने देवगणको पनि मुक्ति सम्भव छ, नभए छैन। विद्येश्वर संहिता, रुद्र संहिता, विनायक, उमा, मातृ संहिता, एकादश रुद्र संहिता, कैलाश संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता, सहस्र कोटि रुद्र संहिता, बाहबिय संहिता तथा धर्म संहिता यी 12 संहिता हुन्। श्लोक सङ्ख्याको दृष्टिले विद्युत संहिता 10,000 श्लोक भएको छ।
रुद्र संहिता, विनायक संहिता, उमा संहिता र मातृ संहिता यीमा प्रत्येक संहितामा 8-8 हजार श्लोक छन्। एकादश रुद्र संहितामा 13,000 श्लोक छन् र कैलाश संहितामा 6,000 श्लोक छन्। शतरुद्र संहितामा 3,000 श्लोक छन्। कोटि रुद्रमा 9,000 श्लोक छन् र यसमा समस्त तत्त्वज्ञान भरिएको छ। सहस्त्र कोटि रुद्र संहितामा 11,000 श्लोक छन्। सर्वोत्कृष्ट वायव्य संहितामा 4,000 श्लोक छन् जो धर्म संहिताका हुन् र त्यो 12,000 श्लोकले युक्त छ। यस प्रकार शाखा भेदका अनुसार शिव पुराणको श्लोकको सङ्ख्या 1 लाख हो। यो पुराण वेदका सारभूत र भोग तथा मोक्ष दिन्छ। व्यासजीले यसलाई संक्षिप्त गरेर 24,000 श्लोक बनाइदिनु भयो र यो चौथो शिव पुराण 7 संहिताले युक्त छ। पहिलो विद्येश्वर, दोस्रो रुद्र, तेस्रो शतरुद्र, चौथो कोटिरुद्र, पाँचौँ उमा संहिता, छैटौँ कैलाश संहिता र सातौँ वायव्य संहिता। सातवटा अध्याय छन्। विद्येश्वर संहिता 2000, रुद्र संहिता 10,000, शतरुद्र संहिता 2180 श्लोकमा युक्त भएका छन्। कोटिरुद्र संहितामा 2220, उमा संहितामा 1840, कैलाश संहितामा 1240 र वायवीय संहितामा 4000 श्लोकहरू छन्। यसरी यो शिवपुराणका सङ्ख्या भेद हुन्। हामीले पहिले जुन वायवीय संहिताका श्लोकको सङ्ख्या 4000 भन्यौँ, त्यसलाई दुई भागमा विभक्त गरिएको छ, त्यसको वर्णन गर्छु। यो उत्तम शास्त्रको उपदेश वेद तथा पुराण नजान्ने र यसको प्रति श्रद्धा नराख्नेको लागि गर्नु हुँदैन। परीक्षा नगरिकन धर्मनिष्ठ ईर्ष्यारहित शिवभक्त तथा शिवधर्म अनुसार आचरण गर्ने शिष्यलाई यसको उपदेश गर्नुपर्छ, जसको कृपाले मलाई यो पुराण संहिता प्राप्त भयो। त्यस्ता महातेजस्वी भगवान व्यासजीलाई मेरो नमस्कार छ भनेर यो शिव पुराणको सप्तम वायवीय संहिताको पूर्ण खण्डमा विद्यावतार कथन नाम प्रथम अध्याय सक्यो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, शुभम शुभम कुरु कुरु शिवाय नमः। ओम। अब द्वितीय अध्यायको कथा सुतजी भन्नुहुन्छ। पूर्व समयमा सुतजीले भन्नुहुन्छ, पूर्व समयमा अनेक कल्पको फेरि फेरि बतेपछि जब यो वर्तमान श्वेतबारा कल्प भयो र सृष्टिको कार्य उपस्थित भयो, तब जीवको जीविकाको प्रतिष्ठा भयो र प्रजाहरू सजग भए। त्यही समय छ कुलमा उत्पन्न भएका मुनिगण आपसमा भन्छन्, यो परब्रह्म को हो, यो छैन कि भनेर, यो परब्रह्म हो यो होइन भनेर त्यहाँ विवाद भइसकेपछि परब्रह्मको निरूपण गर्नलाई उनीहरूले केही पनि गर्न सकेनन्। त्यस पछाडि मुनिगण सृष्टिकर्ता कर्ता र अविनाशी ब्रह्माजीको दर्शनको लागि गए, जहाँ देवता र दानवद्वारा निषेवित सिद्ध तथा चारणले युक्त यक्ष तथा गन्धर्वले सेवित पक्षी समूहको कलरवशले भरिएका मणि तथा मुगले विभूषित र नाना प्रकारका निकुञ्ज कन्दराको गुफा तथा झरनाले शोभित सुन्दर तथा रम्य स्थानमा देवता तथा दानवद्वारा स्तुत भएका भगवान ब्रह्मा बस्नुभएको थियो। त्यहाँ ब्रह्मावन नामले प्रसिद्ध एउटा ब्रह्मवन नामले प्रसिद्ध वन थियो। त्यो 10 योजन लामो, 100 योजन लामो, अनेक विध वन्य पशुले युक्त सुमधुर स्वच्छ जलले पूर्ण थियो। र त्यहाँ प्रजापति ब्रह्मदेव आफ्ना सभासदका साथ निवास बस्नु गर्नुहुन्थ्यो। त्यहाँ गएर मुनिले देवता तथा ऋषिले सेवित शुद्ध सुवर्णको समान प्रभाव भएका सबै आभूषणले विभूषित प्रसन्न मुखमण्डल भएका सरस्वतीको साथ प्रभाले युक्त सूर्यको साथी सूर्य भएका माग साक्षात लोकपितामह ब्रह्मालाई देखे र भन्छन्, संसारको सृजन पालन र संहार गर्ने त्रिमूर्ति स्वरूप पुराण पुरुष तथा परमात्मा हजुर ब्रह्मदेवलाई नमस्कार छ। र हजुरलाई नमस्कार। ब्रह्माण्ड स्वरूप शरीर भएका ब्रह्माण्डको बीचमा निवास गर्ने सम्यक रूपले सिद्ध एवं करण स्वरूप हजुरलाई नमस्कार। हे नाथ, हजुर समग्र संसारको उत्पत्तिकर्ता, पालक र संहारकर्ता हुनुहुन्छ र हजुरको मायाले हामीले हजुरलाई जान्न सकेनौँ भनेर भनेपछि ब्रह्माजी भन्नुहुन्छ, हे महाभाग्यशाली महाप्राण तेजस्वी ऋषिहरू, तपाईँहरू सबैजना किन आउनुभयो मलाई बताउनुहोस् भनेपछि मुनिगण भन्छन्, भगवान, हामी घोर अज्ञानान्धकारले घेरिएका छौँ, परस्पर विवाद गर्छौँ, दुःखी छौँ, हामीलाई परम तत्त्वको ज्ञान भएको छैन। हजुर सम्पूर्ण जगतको पालक हुनुहुन्छ र हजुरलाई नजानेको कुरा केही पनि छैन। कुन पुरुष सबै प्राणीले भन्दा प्राचीन परम पुरुष विशुद्ध तथा परिपूर्ण शाश्वत परमेश्वर हुनुहुन्छ? हे महाप्राज्ञ, हामीलाई हाम्रो सन्देहलाई हटाइदिनुहोस् भनेपछि ब्रह्माजीको नेत्र आश्चर्यले यताउति डुल्न लागे र ती देवता तथा दानव तथा मुनिको सामने उठेर धेरै ध्यान गर्दै आनन्दले सिक्त समस्त अङ्ग भएका उहाँ रुद्र रुद्र यो प्रकारको शब्द उच्चारण गर्दै हात जोडेर भन्नुहुन्छ भनेर यो शिव महापुराणको दोस्रो अध्यायमा शिवपुराणको सातौं बाहबिय संहिताको पूर्व खण्डको दोस्रो अध्यायमा मुनि प्रसाद। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। र तेस्रो अध्यायमा ब्रह्माजीद्वारा परम तत्त्वको रूपमा भगवान शिवको महत्त्वको प्रतिपादन तथा उहाँको आज्ञाले सबै मुनिहरू नैमिषारण्य क्षेत्रमा गएको कुरा आउँछ। ब्रह्माजी हुनुहुन्छ, उहाँले रुद्र रुद्र भन्नुभयो। मनको साथ वाणी जसलाई प्राप्त नगरिकन फर्केर आउँछन्, जसको आनन्दमय स्वरूपलाई प्राप्त गरेर विद्वान पुरुष कसैसँग डराउँदैनन्, जसमा सबै ब्रह्मा विष्णु रुद्र एवं इन्द्रादि देवता उत्पन्न भए र जो सबै कारणका कारण हुनुहुन्छ, धाता एवं ध्याता हुनुहुन्छ, उहाँ सम्पूर्ण ऐश्वर्यले सम्पन्न भएको कारण स्वयं सर्वेश्वर हुनुहुन्छ र हृदयाकाशमा रहने उहाँ महेश्वर सबै मुमुक्षुद्वारा ध्यान गर्ने योग्य हुनुहुन्छ। जसले सर्वप्रथम मलाई पुत्र रूपले उत्पन्न गर्नुभयो, वेदको ज्ञान दिनुभयो, उहाँको कृपाले मैले प्रजापति पद प्राप्त गरेँ। जो ईश्वर एक्लै वृक्षको समान निश्चल भई आकाशमा विराजमान हुनुहुन्छ, एक्लै सबै निष्क्रिय जीवलाई सक्रिय बनाउनुहुन्छ, उहाँ महान ऐश्वर्यशाली हुनुहुन्छ। जो ईश्वर यो जीवले युक्त सबै लोकमा शासन गर्नुहुन्छ, उहाँ एकमात्र भगवान रुद्र हुनुहुन्छ, अर्को कोही छैन भनेर उहाँले भन्नुहुन्छ। फेरि भन्नुहुन्छ, जो अनन्त शक्तिशाली एकमात्र भगवान रुद्र कालभन्दा पनि पर आत्मा एवं आकाश आदि सबै कारणकामा व्यक्त हुनुहुन्छ, जसको लागि दिन रात्रि केही हुँदैन, क्रियारूपा पराशक्ति नित्य तथा स्वाभाविक हुनुहुन्छ र उहाँ एकमात्र महेश्वर हुनुहुन्छ, सर्वोपरि हुनुहुन्छ। भगवान शिवको साथ मन संयोग गरेले भने तात्विक रूपले आफ्नोले उहाँमा अभिन्न चिन्तन गर्यो भने जीव सामर्थ्यवान हुन्छ, जसको विद्युत सूर्य एवं चन्द्रमा कसैले पनि उहाँलाई प्रकाशित गर्न सक्दैन र उहाँको प्रकाशले यो जगत प्रकाशित हुन्छ। त्यस्ता सनातन श्रुतिले भनिएको छ। उहाँ सबैका आदि स्वयं अन्तरहित सम्पूर्ण ऐश्वर्यले युक्त प्रकृतिभन्दा नि पर र स्वयं कालको वशमा नरहने कालका प्रेरक हुनुहुन्छ। उहाँ अखण्ड गतिशील ब्रह्माण्डका पिण्डीकरणमा पण्डित, औदार्य, पराक्रम, गाम्भीर्य एवं माधुर्यका समुद्र हुनुहुन्छ र उहाँ अद्भुत क्रियाकलापले जगतको सृष्टि गर्नुहुन्छ। फेरि अन्तकाल उपस्थित भएपछि यो जगत उहाँमै विलीन हुन्छ। उहाँ पतित, मूढ, कुत्सित तथा दुर्जन पुरुषको लागि अदृश्य हुनुहुन्छ। भक्तजनद्वारा बाहिर भित्र पूज्य हुनुहुन्छ। उहाँका तीन रूप छन्, स्थूल, सूक्ष्म एवं त्योभन्दा नि पर। हामी देवताले उहाँको स्थूल रूप देख्न सक्छौँ, योगीले उहाँको सूक्ष्म रूप देख्छन्, किन्तु त्योभन्दा नि पर जो उहाँको नित्य ज्ञानमय, आनन्दमय एवं अविनाशी रूप छ, त्यो त उहाँमा निष्ठा राख्ने, उहाँको प्रति परायण रहने व्यक्तिले देखिनुहुन्छ। अरू के भनौँ, परमात्माको परम स्वरूप गुप्तभन्दा पनि गुप्त छ।
शिवजीमा भक्ति राख्नुपर्छ, त्यसले गर्दा प्राणी मुक्त हुन्छ। त्यो ईश्वरको प्रसाद प्राप्त भयो भने जीव सर्वत्र सिद्धि प्राप्त गर्छ। सबैजना सम्पूर्ण साधनले पछाडि अन्त्यमा त्यसैले प्राप्त गर्छन्। परमात्मा शिवलाई प्रसन्न गर्नेको साधन धर्म हो र वेदले त्यो धर्मको स्वरूप प्रतिपादन गरेको छ। त्यसको अभ्यास गर्दै गर्यो भने पूर्व जन्मार्जित पुण्य एवं पापमा समता आउँछ भनेर यहाँ ब्रह्माजीले मुनिहरूलाई भन्नुहुन्छ। ल, योगले पराभक्ति प्राप्त हुन्छ, त्यस पछाडि शिवको प्रसाद उपलब्ध हुन्छ, शिवको प्रसादले जीव मुक्त हुन्छ र मुक्त भइसकेपछि त्यो शिवको समान हुन्छ। कोही गर्भमा निवास गरिदिएपछि मुक्त हुन्छ, कोही उत्पन्न भएपछि हुन्छ, कोही बालक भएर, कोही युवा भएर, कोही वृद्ध भएर हुन्छ, कोही पशु पक्षीको योनिमा जन्मेर उत्पन्न हुन्छ, कोही नरकमा र कोही वैकुण्ठ आदि उत्तम लोक प्राप्त गरेर पुण्य क्षय भएपछि मुक्त हुन्छ। र त्यसैले मनुष्यले को मुक्ति अनेक प्रकारले हुन्छ। ज्ञान र भक्तिको अनुरूप शिवको कृपा प्राप्त भई मुक्ति प्राप्त गर्न सक्छ। र यस समय तपाईहरूले जुन दिव्य सहस्त्रवाला दीर्घ यज्ञानुष्ठान प्रवर्तित गर्नुभएको छ, त्यो यज्ञको अन्तमा मन्त्रद्वारा आह्वान गरेपछि वायुदेव त्यहाँ आउनुहुन्छ। उहाँ तपाईहरूको कल्याणको साधन एवं उपाय बताउनुहुन्छ। त्यस पछाडि तपाईहरू परम सुन्दर तथा पुण्यमयी वाराणसीमा जानुहोस्, जहाँ पिनाक पाणी भगवान विश्वनाथ भक्तजनमा अनुग्रह गरेर देवी पार्वतीको साथ त्यहाँ बस्नुहुन्छ, विहार गर्नुहुन्छ। हे श्रेष्ठ ब्राह्मण, तपाईहरू बडो भारी आश्चर्य देखेर ममा नआउनुहोला, ममा आउनुहोला, तब म तपाईहरूलाई मुक्तिको उपाय बताउँछु, जसले जन्म जन्मान्तरको संसार बन्धनबाट छुटाउँछ र मुक्ति दिनेछ। मैले यो मनोमय चक्रको निर्माण गरेको छु। म यो चक्रलाई छोड्नेछु। जहाँ यसको नेमी टुटेर जान्छ त्यो देश तपस्याको लागि शुभ हुन्छ। यसो भनेर पितामहले त्यो सूर्यतुल्य मनोमय चक्रलाई देख्नुभयो र महादेवजीलाई प्रणाम गर्दै छोडिदिनुभयो। ती ब्राह्मण पनि अत्यन्त प्रसन्न भई लोकनाथ ब्रह्माजीलाई प्रणाम गर्दै त्यो स्थानबाट गए र त्यस पछाडि त्यो फ्याँकिएको कान्तिमय चक्र स्वादिष्ट एवं विमल जलले युक्त कुनै वनमा एक मनोहर शिलामा झर्यो। र यसै कारणले त्यो वन मुनि पूजित नैमिषारण्य नामले विख्यात भयो, जो अनेक यक्ष, गन्धर्व र विद्याधरभन्दा व्याप्त थियो। समुद्रले वेष्टित 18 द्वीपको उपभोग गर्ने महाराज पुरुरवा प्रारब्धले प्रेरित भई उर्वशीको सौन्दर्यले वशीभूत भइगए र उनले अज्ञानवश धर्मको अतिक्रमण गरी ऋषिहरूको सुवर्णमय यज्ञशाला हरण गरे। तब कुपित ऋषिले अभिमन्त्रित भएले वज्र सदृश प्रभावले उसले उहाँ उनको विध्वस्त गरिदिए। जहाँ पूर्वकालमा वेदज्ञ गार्हपत्याग्निको उपासक एवं विश्वको सृष्टि गर्ने महर्षिले ब्रह्मदेवको उद्देश्यले यज्ञको प्रारम्भ गरे र जुन यज्ञमा शब्दशास्त्र, अर्थशास्त्र र न्यायशास्त्रको ज्ञाता विद्वान महर्षिले आफ्नो शक्ति, प्रज्ञा तथा क्रियाको माध्यमले शास्त्रीय विधिको अनुष्ठान गरे। जहाँ वेदवेत्ता ब्राह्मण वेदलाई नमानी र स्वच्छन्द शास्त्रको निर्माण गर्ने नास्तिकलाई तार्किक प्रक्रियाद्वारा निरन्तर पराजित गर्छन्। जहाँ स्फटिक मणिमय पर्वतको शिलाले अमृतको समान मधुर निर्मल जल प्रवाहित हुन्छ, वृक्षमा स्वादिष्ट रसिला फल लाग्छन् एवं अनेक जीव जन्तु निवास गर्छन्, त्यो नैमिषारण्य मुनिको लागि तपको क्षेत्र भयो भनेर शिव महापुराणमा को सातौं बाहबिय संहिताको पूर्वखण्डमा नैमिषारण्य नामक तेस्रो अध्याय हामीले पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्तीयमामृतात्। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमृतात्। ॐ नमामि समीशान निर्वाणरूपं शिवं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते। ॐ हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सर्वः शान्ति सदा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां अपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै साम्ब शिवायेति समर्पये तत्, साम्ब शिवायेति समर्पये तत्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर, यत्पूजितं महादेव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानि परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासनम्। यान्तु देवगणा सर्वे पूजामादाय मामक्यं इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च। ॐ असतो मा सद्गमयः, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। देवी प्रसीद परमा भवती भवाय, सद्यो विनाशयति कोपवती कुलानि।